नयाँ नियममा आएर दशांश दिनु पर्दैन अथवा परमेश्वरलाई दशांश दिनु पर्दैन, किनभने त्यो कुरा चाहिँ व्यवस्थाको थियो। हेलो, जय मसीह, सेलोम। म उत्तम राई आज फेरि पनि तपाईँको बिचमा नयाँ भिडियो लिएर उपस्थित भएको छु। सही सुन्नुभएको छ, नयाँ नियममा आएर परमेश्वरमा अथवा चर्चमा दशांश लानु पर्दैन भन्ने विषय लिएर आज म चर्चा गर्दैछु। अनि आज यो कुराको मैले किन चर्चा गर्दैछु भन्दाखेरि अहिले यति धेरै भिड छ जहाँ चाहिँ दशांश दिने चलन चाहिँ पुरानो नियममा थियो भन्ने विषय लिएर जसले चाहिँ टिचिङ गरिराखेको छ, अनि उसको पछाडि चाहिँ यति धेरै भिड लागेको छ, तर परमेश्वरलाई दशांश ल्याऊ भन्नेको पछाडि चाहिँ कम्ती मानिसहरू छ। याद गर्नुहोस्, आजको यो दुनियाँ यस्तो भएर गएको छ, जहाँ असत्य कुरा छ त्यहाँ मानिसहरू भागडौरी गरेर गइराखेको हुन्छ, तर जहाँ सत्य छ त्यहाँ चाहिँ कमै मानिसहरू हुन्छ। अनि आजको भिडियोमा म तपाईँलाई यो कुराको क्लियर गर्न चाहन्छु। सोसल मिडियामा अथवा युट्युबमा, फेसबुकमा विभिन्न किसिमको भिडियोहरू आउँछ। तपाईँले याद गर्नुहोस्, परमेश्वरको विरुद्धमा वचनको विपरीत बोल्दैछ भने त्यो भिडियोलाई फलो नगर्नुहोला। तर जुन चाहिँ परमेश्वरको वचनमा सिकाइएको कुरा छ, एक्ज्याक्टली त्यो कुरा चाहिँ सुनिँदैछ भने चाहिँ तपाईँले त्यसलाई फलो गर्नुहोला। अनि आज म यो कुराको पनि अलर्ट गर्न चाहन्छु कि हामी जति पनि विश्वासीहरू छौँ, जति पनि छौँ, परमेश्वरलाई नयाँ नियममा आएर दशांश दिनु पर्दैन भन्ने कुराहरू धेरै अहिले भिडियोहरूमा हामी सुन्नु पाउँछौँ। धेरै प्रभुको दासहरूले, सेवकहरूले यो कुराको प्रिचिङ गरिराखेको छ, यो कुरा सेयर गरिराखेको छ, दिनु पर्दैन, त्यो त पुरानो नियममा थियो, व्यवस्थाको नियम हो भन्ने कुराहरू धेरै छ। याद गर्नुहोस्, आज म तपाईँलाई च्यालेन्जिङको वचनहरू सेयर गर्न गइराखेको छु। आज यदि तपाईँ गरिब हुनु चाहनुहुन्छ, रोगी हुनु चाहनुहुन्छ, अशान्तिमा जिउनु चाहनुहुन्छ, निराशामा जिउनु चाहनुहुन्छ भने तपाईँले दशांश दिनु पर्दैन। अझ यो कुरा जाँचेर हेर, परमेश्वरको वचनले भन्छ जाँचेर हेर। अनि यो कुरा हामीले जाँचेर हेरेका छौँ। अनि विशेष गरेर म परमेश्वरको वचन कहाँ लगिराखेको छु भन्दा मालाकी 3:3 म पल्टाउनु अथवा पढ्न गइराखेको छु। यहाँ परमेश्वरको वचनले के भन्छ भन्ने कुरालाई म सेयर गर्न गइराखेको छु। अनि धेरैजसो चर्चहरूमा धेरैजसो अहिले सिकाउने गरिराखेको छ दशांश दिनु पर्दैन। दशांश दिने चलन चाहिँ त्यो पुरानो व्यवस्थाको चलन हो, तर अब दिनु पर्दैन भनेर चाहिँ धेरै मानिसहरूले यो शिक्षा बाँडिराखेको छ। तर आज यसको कुरा क्लियर चाहिँ के हो भन्ने कुरालाई म तपाईँहरूको बिचमा सेयर गर्नु गइराखेको छु। यहाँ यसरी लेखिएको छ, परमेश्वरलाई लुट्नु, म परमप्रभु कहिल्यै परिवर्तन हुँदिनँ। यहाँ फर्स्ट अफ अल तपाईँले याद गर्नुपर्ने हुन्छ, म परमप्रभु कहिल्यै परिवर्तन हुँदिनँ। न व्यवस्थामा परिवर्तन हुन्छु, न नयाँ नियममा आएर परिवर्तन हुन्छु, न यो युगको सुरुवातमा म परिवर्तन थिएँ, न अब यो युगको अन्तमा म परिवर्तन हुन्छु। परमप्रभु के भन्नुहुन्छ, म परमप्रभु कहिल्यै परिवर्तन हुँदिनँ। यसैले हे याकुबका सन्तान हो, हामी चाहिँ याकुबको सन्तान हो, याद गर्नुहोस्, हामी याकुबको सन्तान हो। हे याकुबको सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ, तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा उर्दीहरूदेखि अथवा उहाँको कुराहरूदेखि तर्केर गएका छौ। हेर्नुहोस्, अहिलेको पुस्ताहरू यसरी नै तर्किराखेको छ। परमेश्वरको वचनलाई नपढेर त्यो त पुरानो कुराहरू थियो नि, अहिले त हामी नयाँ कुराहरू हो नि, अहिलेको यो त नयाँ नियमको कुराहरू हो। व्यवस्थामा पो दशांश दिनु पर्थ्यो, चर्चमा टाइथ लानु पर्थ्यो, त अब लानु पर्दैन भन्ने शिक्षाहरू धेरै हाम्रो बिचमा छ। अनि त्यतिखेर पनि परमेश्वरले के भन्नुहुन्छ, मालाकी अगमवक्ताद्वारा के भन्दै हुनुहुन्छ भने चाहिँ, मेरो उर्दीहरूबाट तिमीहरू तर्किगएका छौ, ती तिमीहरूले पालन गरेका छैनौ, मतिर फर्क र म तिमीतिर फर्कनेछु। परमप्रभु भन्नुहुन्छ, मतिर फर्क अनि म तिमीपट्टि फर्कनेछु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोध्छौ हामी कसरी फर्कौँ?
8ले भन्छ, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? क्वेसन। तापनि तिमीहरू मलाई लुट्छौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? अब परमप्रभुले के भन्नुहुन्छ यहाँ सुन्नुहोस् है। दशांशको भेटीमा सरप परेर तिमीहरू श्रापित भयौ। अनि मैले याद गरेको छु, जुन घरले, जुन परिवारले, जुन व्यक्तिले दशांश परमेश्वरलाई लाँदैन, त्यो व्यक्तिको चेहरा, जो अनुहार, उसको चमक कहिले पनि हुँदैन। भित्र ऊ अलिकति निराशा हुन्छ, किनभने शैतान चाहिँ रुपियाँ पैसाको लागि एकदमै चलाखी थियो। अनि जब शैतानले रुपियाँ पैसाको लागि मानिसलाई गिराउँछ नि, उसको यो चेहराबाट मुस्कान हराउँदै जान्छ, ऊ निराशा, अनुहार हेर्दा निराशा हुन्छ। अनि धेरै विश्वासीहरू याद गर्नुहोस्, जसले चर्चमा दशांश भेटी ल्याउँदैन नि, उसको यो पुरा चेहरा नि अलिकति निराशा देख्नुहुन्छ। तर दशांश र भेटी ल्याउने विश्वासीलाई हेर्नुहोस्, चाहे उसँग होस् चाहे नहोस्, ऊ जहिले पनि खुसी हुन्छ, किनभने परमप्रभुको वचनले नै यसरी सिकाउँछ। यहाँ भन्छ तिमीहरू लुट्छौ र दशांश र भेटीमा सरप परेको कारण चाहिँ मानिसहरू निराशामा जिउँछ। हेर्नुहोस् है, निराशामा जिउँछ। उसलाई कहिले पनि दशांश र भेटी नदिने मान्छे नि, तपाईँले पेन्सन आउने आर्मीलाई पनि हेर्नुहोस्, विभिन्न जागिर खाने मान्छेलाई हेर्नुहोस्, धेरै सलारी आउने मानिसलाई पनि हेर्नुहोस् न, दशांश र भेटी नदिने मान्छे नि ऊ अभावमा जिराखेको हुन्छ। ऊ कहिले पनि इन्जोय लाइफ इन्जोयमा उसको लाइफ बितिराखेको हुँदैन। ऊ चाहिँ हमेसा टुमटुम, यो पैसा आएर यो यता गर्नुपर्छ, त्यो पैसा आएर त्यता गर्नुपर्छ भनेर ऊ जम्मै उसको महिनाभरिको स्यालेरीको चाहिँ उसमा काउन्ट भइराखेको हुन्छ। त्यसैले ऊ कहिले पनि खुसी हुँदैन, उसलाई चाहिँ कहिले पनि प्रशस्त हुँदैन, चाहे उसको स्यालेरी आओस् चाहे पेन्सन आओस्। तर याद गर्नुहोस्, कहिले पनि ऊ खुसी हुँदैन। हामीले याद गर्नुपर्छ, किन भन्दाखेरि चाहिँ दशांश र भेटीमा श्राप परेर भन्छ 9ले, तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिनँ। हेर्नुहोस् त, कुरा क्लियर छ। यदि हामीले परमेश्वरलाई दशांश भेटी दियौँ भने परमेश्वरले हामीलाई आशिष गर्नुहुन्छ। अनि याद गर्नुहोस्, कोही मान्छेको जागिरै हुँदैन, ऊ निरन्तर परमेश्वरमा धन्यवादी भएर कमाएको थोरै पैसाको दशांश भेटी ल्याइराखेको हुन्छ, अनि उसले हमेसा उसको जीवन एकदमै इन्जोयमा बितिराखेको हुन्छ। तर याद गर्नुहोस्, कोही मान्छे जागिरे हुन्छ, धेरै रुपियाँ पैसा कमाउने हुन्छ, र पनि उसले परमेश्वरमा दशांश ल्याउँदैन, भित्र उसलाई लोभ हुन्छ। 1 लाख रुपियाँ आयो भने त्यसको 10,000 छुटाउनु पर्छ, आमा मुटु छुटिन्छ। याद गर्नुहोस्। अनि धेरैचोटि हामीले याद गर्नुपर्छ, दशांश भेटी नलाउने परिवारमा नि कोही बेला के भइराखेको हुन्छ, कोही बेला के भइरहेको हुन्छ। शैतानलाई थाहा छ, यसले परमेश्वरलाई दिने पैसा चाहिँ यसले आफैले राखेको छ, अब यो चाहिँ मेरो तर्फ हुनुपर्छ भन्ने शैतान चलाक छ। यदि हामीले परमेश्वरलाई नदिकन आफैले राखेको छौँ भने चाहिँ त्यो चाहिँ गएर एक ठाउँ शैतानिक काममा प्रयोग हुन्छ, कि चाहिँ बिराममा, कि चाहिँ समस्यामा, कि चाहिँ कसैलाई दिन्छौँ फर्किँदैन, कोही कोही बेला के गरी पठाउँछौँ त्यसमा हामी घाटा जान्छौँ। तर याद गर्नुहोस्, जब परमेश्वरलाई हामी दिनु थाल्छौँ नि, तपाईँले नसोचेको कुराहरू बनिनु थाल्छ। हालेलुया। तपाईँले नसोचेको कार्यहरू भएर जान्छ। Thanks you lord भन्नु थाल्नुहुन्छ, ओ my God भन्नु थाल्नुहुन्छ, how come भन्नु थाल्नुहुन्छ, यो कसरी हुन आयो भन्नु थाल्नुहुन्छ। तर याद गर्नुहोस्, धेरै शिक्षाहरू अहिले बदलिराखेको छ, धेरै शिक्षाहरू उतार चढाउ भइराखेको छ। तर परमेश्वरको वचनमा याद गर्नुहोस्, परमेश्वरको वचनले के भन्छ? सम्पूर्ण दशांश भेटी मेरो ढिकुटीमा ल्याऊ, अनि म त्यसमा मलाई जाँचेर हेर, म त स्वर्गको ढोकाहरू खोलेर तिमीहरूको ठाउँ पनि नहुने गरी दिन्छु, आशिष दिन्छु या दिँदिनँ, परमप्रभु भन्नुहुन्छ। यदि हामीले परमेश्वरलाई दशांश दियौँ भने परमेश्वरले पनि हामीलाई दिनुहुन्छ। यसमा उहाँलाई जाँचेर लुका 6:38 भन्छ, देऊ अरू तिमीलाई दिनेछ। व्यवस्था 28:8हरूलाई हेऱ्यौँ भने त्यहाँ परमेश्वरले भन्नुभएछ, तेरो ल्यान्डलाई तँ बसेको ठाउँमा म तँलाई आशिषित पार्नेछु। हालेलुया।
अनि यो कुराहरू चाहिँ याद गरेको हुँदैन मानिसहरू। याद गर्नुहोस्, मानिसहरूले यो आशिषको कुराहरू याद गर्दैन, परमेश्वरलाई दिने कुराहरू याद गर्दैन, परमेश्वरलाई लिने कुराहरू चाहिँ याद गर्छन्। धेरै विश्वासीहरू यस्तो छन् अनि भन्छन् कि परमेश्वरलाई दिएकै छैन, परमेश्वरले के भनेछ, देऊ और म तिमीलाई दिनेछु। तर पहिलो चाहिँ हामी ल्याऊ, आफूलाई लिने अनि परमेश्वरलाई चाहिँ पछि दिउँला भन्ने कुराहरू पनि हुन्छ। किनभने धेरै याद गर्नुहोस्, परमेश्वरलाई नदिने मानिसहरू नि कहिले पनि यो अनुहारमा मुस्कान भन्ने हुँदैन, ऊ हमेसा निराशामा जिएको हुन्छ। अनि प्लिज यो भिडियो धेरैजना कहाँ सेयर गरिदिनुहोस्, किनभने यदि हामी उन्नतिमा, यदि हामी परमेश्वरको आशिषमा, परमेश्वरले के भन्नुभएको छ, म तिमी विश्वासयोग्य भयो भने, परमेश्वरको वचनअनुसार हिँड्यो भने, परमेश्वरको आज्ञा मान्यो भने याकूबको उत्तर अधिकारबाट खाने तुल्याउने छु भनेर परमप्रभुको मुखाइले भन्नुभएको छ। याद गर्नुहोस्। अनि धेरै जस्तो अहिले भिडियोहरूमा, धेरै जस्तो पास्टर लिडरहरूमा के कुरा छ भने दशांश नदिने, भेटी नै नदिने, अथवा भेटी चाहिँ दिने तर दशांश नदिने धेरै विश्वासीहरू छन्। अनि उनीहरूले पनि झुप्रोमा जीवन जिउनुपर्छ। याद गर्नुहोस्, आजैदेखि हामीले यो कुराहरूलाई सुरुवात गरौँ। किन भन्दा परमप्रभुले भन्नुभएको छ, जाँचेर हेर। याद गर्नुहोस्, हामीले जाँचेर हेर्नुपर्छ। परमप्रभु महान हुनुहुन्छ, उहाँले चाहनुभयो भने सबै कुरा परमेश्वरले कार्य गर्नुहुन्छ। हालेलुया, परमप्रभुलाई धन्यवाद भएको होस्। अनि आजको वचनमा यही छ, धेरै टपिक्सहरूमा हामी वचन सुन्छौँ, अनलाइनमा वचन सुन्छौँ, त्यहाँ के भन्छ, दशांश दिनु पर्दैन। तर म भन्छु, परमप्रभु भन्नुहुन्छ सम्पूर्ण दशांश भेटी ढिकुटीमा जम्मा गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्छ, त्यो दशांश भेटीबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्छ। अनि आज दशांश भेटीको विषय लिएर तपाईँले बुझ्नुभएको अथवा नबुझ्नुभएको कुराहरू कमेन्टमा लेख्नुहोला। अनि यो दशांश भेटीको लामो एउटा कोर्स छ, धेरै लामो यसको रिसर्च गरिकन धेरै लामो शिक्षा छ। अनि यदि तपाईँ चाहनुहुन्छ नेक्स्ट एपिसोडमा पनि म यो दशांश भेटीको विषय लिएर म चर्चा विचार गर्नेछु, किनभने मैले यस विषय लिएर आफैले धेरै कुरा अनुभव गरेको छु। दिँदाखेरि के हुन्छ, नदिँदाखेरि के हुन्छ, अनि दिउँ भने हामीले कतिखेर आशिष पाउँछौँ, दिएनौँ भने हामी कतिखेर घाटा खान्छौँ भन्ने कुराको धेरै मैले यसको विषयमा आफूले अनुभव गरेको छु। हालेलुया। जबसम्म म अनुभव गर्दिनँ तबसम्म यस भिडियोमा तपाईँहरूको बिचमा यसरी उफ्री उफ्री बोल्नु पनि म सक्दिनँ, किनभने एक दिन मैले नि लेखा दिनुपर्छ मेरो मालिकलाई, मेरो परमेश्वरलाई मैले एक दिन लेखा दिनुपर्छ। सोही कुरा अनुसार चाहिँ म हमेसा आफूले याद गरेर, आफूले त्यो वचनअनुसार जिएर मात्रै म वचन सेयर गर्ने गर्छु। Okay, God bless you all.